मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 66 ख त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। सुनि सब कथा समीरकुमारा, नाघत भयउ पयोधि अपारा। लंकाँ कपि प्रबेस जिमि कीन्हा, पुनि सीतहि धीरजु जिमि दीन्हा। बन उजारि रावनहि प्रबोधी, पुर दहि नाघेउ बहुरि पयोधी। आए कपि सब जहाँ रघुराई, बैदेही कि कुसल सुनाई। चातुर्मास्यका बेलामा वर्षातकालमा भगवान श्री राम लक्ष्मणजीका सहित प्रवर्षण पर्वतमा रहनुभयो। त्यहाँ वर्षाकाल पुरा व्यतीत गर्नुभयो। अनि सुग्रीवलाई त्यसपछि सचेत गराइयो। वर्षा पनि गयो, अहिलेसम्म खोइ श्री सीताजीको सुधबुध लिन केही पनि उद्यम गरेनौँ। अनि तुरन्त चारैतिर बानरी सेनालाई सुग्रीवजीले पठाए। हनुमानजीले पनि त्यहाँ आफ्नो विचार विमर्श राख्नुभयो। अनि हनुमानजी समेतका गएका यी दक्षिण दिशामा विशेष रूपले हनुमानजी अङ्गदजी यी दक्षिण दिशातिर खोज्न गए। त्यहाँ एउटा गुफामा स्नान गर्नुभयो, तपस्विनीका साथमा भेट भयो। अनि त्यसपछि सम्पातीका साथमा भेट भएको वर्णन हाम्रो स्वाध्यायमा आइसकेको छ। सम्पातीले स्पष्ट रूपमा चिन्हित गरिदिए कि यहाँनिर सीताजी बस्नु भएको छ। त्यसपछि ढुक्क भए। कहाँ हुनुहुन्छ? अशोक वाटिकामा, जो रावणको प्रिय वाटिका हो। अनि त्यस अशोक वनमा अशोकका वृक्ष मुनि सीताजी हुनुहुन्छ। यो समुद्रलाई उल्लङ्घन गर, त्यहाँ गएर भेट गर्न सक्छौ। तब हनुमानजी आदिले यो सबै कुरा सम्पातीबाट जब श्रवण गर्नुभयो, अब पार नाघेर जाने कसले? यसका लागि हिम्मत कसैको भएन। बलशाली त छौँ हामी सबै, युद्ध गर्नमा पनि हामी प्रवीण छौँ, तर 100 योजनको समुद्रलाई उडेर जाने, नाघेर जाने, भाइ त्यति शक्ति त ममा छैन, ममा छैन कोही भन्दैन। अनि जाम्बवन्तजीले हनुमानजीलाई प्रेरित गर्नुभयो, हनुमान यो तिम्रो जन्म भनेको यसैका लागि भएको, राम काज जन्म तुम्हारा, श्री रामजीको काजका लागि तिम्रो जन्म भएको हो, तिम्रो यो अवतार भएको हो। तिमी पवन पुत्र हो, बलशाली हो, पवन जस्तो तेज, वेग, बल सबै तिमीमा छ। तिमीले पार जानु पर्दछ। अरू अहिले पार जान सक्नेवाला कोही क्षमता राख्नेवाला कोही देखिँदैनन्। त्यसैले उठ र अगाडि बढ। अनि त्यसपछि जाम्बवानजीका प्रेरणाले नाघत भयउ पयोधि अपारा, त्यो 100 योजनको चौडाइवाला त्यस समुद्रलाई एकैछिनमा नाघिदिनु भयो। यति बताएपछि त्यसका बीचबीचमा मैनाक पर्वतले आएर विश्रामका लागि अनुरोध गर्नु, अनि अरू अरू विघ्नहरू आउनु, लङ्किनीका साथमा वार्ता हुनु, लङ्किनीले पनि विशेष रूपमा तिम्रो मार्ग प्रशस्त होस् भनेर शुभकामना दिनु, यो सबै त त्यहाँ वर्णनमा आयो विशेष रूपमा। तर यहाँनिर सङ्केतमा यही भनियो, नागत भयो। त कपिले लङ्कामा प्रवेश गर्नुभयो। अब यहाँ त लेखियो लङ्का कपि प्रवेश जिमि किन, कपि बाँदर रूपवाला हनुमानजीले प्रवेश गर्नुभयो। तर जिमी जसरी गर्नुभयो, के रूपमा गर्नुभयो, एकदमै सानो मसको रूप धारण गरेर लङ्कामा प्रवेश गर्नुभयो। यहाँ दुवै कुरा छ, मसको रूपमा लामखुट्टेका रूपमा प्रवेश गर्नुभयो वा सानो एकदमै सानो कपि रूप बनाएर प्रवेश गर्नुभयो। अशोक वाटिकामा पुगेपछि त्यहाँ सबै वृत्तान्त बुझ्नुभयो। अनि जो जो राक्षसहरूले डराउनेवाला जो खेल त्यहाँ खेलिरहेका थिए, यो पनि हनुमानजीले आफ्ना आँखाले प्रत्यक्ष अशोक वनमा पुगेपछि देख्नुभयो। अनि सीता मातासँग भेट भयो। सीता मातासँग भेट भएपछि माता सीताजीलाई धीरज प्रदान गर्नुभयो कि माताजी हामी छौँ नि। अनि सीताजीले भन्नुहुन्छ हामी छौँ त भन्छौ, तिमी जस्तै बाँदरहरू पनि हुन् कि अरू कोही छन् लड्नेवाला? यी राक्षस कम शक्तिशाली छैनन्, साधारण होइनन्। तब जब आफ्नो विकराल रूप, विशाल बल, त्यसैपछि त अशोक वाटिकामा फल खाने आज्ञा माग्नुभयो। त्यसका बहानामा फल खाने आज्ञा माग्नु जो भयो, दुईटा कारण रह्यो। यसो भनिन्छ, एक तीर दो निशाने। दुई निशाना के भयो भाइ? एक त सीताजीको मनमा धैर्य उत्पन्न होस्, सान्त्वना प्राप्त होस्, अरे हाँ रहेछन् बलशाली बाँदरहरू पनि, बानरी सेनाका साथमा श्रीरामजी आउनुहुन्छ भनेपछि बलवान रहेछन् है यिनीले पनि राक्षसहरूको नाश गर्न सक्छन्, मैले देखेँ मेरो आँखाका सामुन्ने भन्ने पनि भयो। अशोक वाटिका उजाड्ने बेलामा त्यसको विरोधमा उत्रेका राक्षसी सेनालाई तहस नहस के गर्यो, मारिदिनु भयो। साथमा रावण पुत्र त्यहीँ मर्यो। अब जहाँ एक राजाको पुत्रको मृत्यु जहाँ हुन्छ, साधारण युद्ध त नहोला। अनि अर्का सबभन्दा बलशाली पुत्रले आएर नागपासमा बाँध्नु, बाँधेर लगेर जानु त प्रताप त देखायो त्यहाँ हनुमानजीले। यसका माध्यमले सीताजीलाई आश्वस्त पारेको हो। अर्को कुरा, त्यहाँ गएपछि जब त्यसलाई मार्न आदेश गरे रावणले, विभीषणजी आइपुग्यो। अनि विभीषणजी आइपुगेपछि बताए, अरे बानरको त पुच्छर प्यारो हुन्छ, पुच्छरमा केही गरेर दण्ड देऊ बरु, किन मार्छौ कसैलाई? मार्नु दूतलाई उपयुक्त हुँदैन, पुच्छर प्यारो। त्यसो भए यसको पुच्छरविहीन बनाइदेऊ, यसलाई पुच्छरमा आगो लगाइदेऊ, पुच्छर जलेर साफ हुन्छ अनि यो जान्छ आफ्नो ठाउँ। पुच्छर नभएको बानर भन्ने पनि एक देखिने भयो। यो जो मेरा यहाँ चुनौती दिन आयो एक बानर, यो पुच्छरवाला पुच्छर बडा प्यारो हुन्छ, पुच्छर बिनाको बनाएर पठाइदियौँ। हाँस्दै खेल्दै घरभित्रका घिउ तेल लिएर आए, सब बेर्दा बेर्दै आपत त्यसैमा पसिना पसिना। अब पुच्छर त घट्ने भएन, पुच्छर बढ्ने भयो। हनुमानजीको माया त्यहाँ काम गर्यो, पुच्छर बढ्दै रह्यो, पुच्छर बढ्दै रह्यो, हैन। अब यो सबै यो प्रसङ्ग यो रामचरितमानसमा हामीले पढेकै छौँ। अब यहाँनिर यही बताइयो कि वन उजारी रावण ही प्रबोधी। अशोक वन उजाड्नु भयो, रावणका सभामा गएर रावणलाई ज्ञान दिनुभयो। प्रबोधीको अर्थ के भयो? ज्ञान दिनुभयो हनुमानजीले। अरे रावण यसो गर यसो नगर। रावणले भन्छ अहिलेसम्म यो ठिक छ, अहिलेसम्म यो सबै लोकलाई मैले जिते, कोही लोक मैले जित्न बाँकी छैन। ठुल्ठुला देवताहरू मेरो सभामा आएका छन्, यहाँ बसेका छन्, त्यो पनि श्रेष्ठ भएर होइन, डरले बसेका छन्। तर आज मलाई एउटा उपदेश दिनेवाला गुरु मिल्यो, त्यो पनि बाँदर, धन्य हो मेरो पनि। प्रबोधीको अर्थ बुझ्नुहोस् मात्रै। रावण प्रबोधी, रावणले भन्छ आज यति समय आएपछि एक गुरु मिल्यो, मलाई उपदेश गर्नेवाला मिल्यो, त्यो पनि उपदेश गर्नेवाला बाँदर मिल्यो। अनि यो सबै हुँदा हुँदै पुरदही सारा नगरलाई पुच्छरमा जो कपडा बेरेको थियो आगो लगायो। लङ्काको दहन हनुमानजीले गर्नुभयो। अनि आफ्नो जलेको पुच्छरलाई समुद्रमा गएर निभाउनु भयो। फेरि सीताजीका यहाँ आएर सीता माताबाट आज्ञा मागेर सीता माताको चिन्हका रूपमा चूडामणिलाई ग्रहण गरेर त्यहाँबाट फेरि नाघेउ बहोरी पयोधी, फेरि नाघेर पारी जानुभयो। आए कपि सब जहाँ रघुराई। अनि जब हनुमानजी आफ्नो कथाका साथमा समुद्र पारी पुग्नुभयो, जामवान अङ्गद आदिमा ज्यानमा ज्यान आयो। अब त हामीलाई सुग्रीवले मार्दैन, अब यसो गरौँ, सबभन्दा पहिले मिठा मिठा फल जहाँ छन् त्यहाँ गएर खाउँ। सुग्रीवजीको बगैँचा एउटा मधुवन, अनि सब गए मधुवनमा। पहिले मधुवनमा खुब फल खाए। अनि त्यहाँका मालीहरूले, बगैँचाका रक्षकहरूले रोक्न खोजे, उल्टा उनीहरूलाई नै पिटिदिए। दगुर्दा दगुर्दै सुग्रीवजीका यहाँ पुगे। महाराज महाराज, त्यो मधुवनलाई त हनुमान आदि अङ्गद आदिले सब उजाडिदिएका छन्। अरे के गरे? फल खाँदैछन्, उत्पात मचाउँदैछन्। सुग्रीवजीलाई पनि एउटा सुखद अनुभूति भयो। अब यति हिम्मत जो अङ्गद हनुमान आदि बाँदरहरूमा आयो, यो हिम्मतको मतलब हो उनीहरू आफ्नो कार्य सफल गरेर आएका छन्। नभए यदि हिम्मत थिएन, आफू मर्ने डर हुन्थ्यो कि वनमा गएर बगैँचामा गएर रुखहरूबाट जबरजस्ती फल खाने हिम्मत हुन्थ्यो? आफ्नो ज्यान जोगाउनु पनि ठुलो कुरा थियो। त्यहाँ मनमा नै सुग्रीवजी प्रसन्न हुनुभयो, खान्थ्यो आज जति खान्छ। किन? मनमा यो पक्कै कुरा भयो कि आफ्नो कार्यको सफलता यो भएको छ, यही सफलताका कारणले अति उत्साहित भएका छन्। उद्दण्ड भन्न मिलेन, उद्दण्ड नभनौँ, के भनौँ? अति उत्साहित।
ज्यादै उत्साहमा खाए त खान्देऊ। आए कपि सब जहाँ रघुराई। रघुराई भन्नाले सुग्रीवजीका पनि स्वामी श्री रामजी हुनुभयो, अनि सारा कपिदलका स्वामी सुग्रीवजी। त जहाँनिर सबैका स्वामी श्री रामजीको उपस्थिति थियो त्यहाँ सबैले आएर कुरा बताए। वैदेही की कुशल सुनाई। वैदेही माता सीताजीको यो यस्तो यस्तो कुशल छ। अनि माताजीले भन्नुभएको छ एक महिनाभित्र यदि आएनौ भने मलाई प्राप्त गर्ने छैनौ। त समय सीमा कस्तो भयो? एक महिनाको समय सीमा भयो। यसै बीचमा जसरी पनि यो लङ्कामा पुग अनि यहाँ पुगेर यहाँबाट मलाई मुक्त गराओ। वन उजारी रावण ही प्रबोधी, पुरदहिन घेउ बहुरी पयोधी। आए कपि सब जहाँ रघुराई, वैदेही की कुशल सुनाई। सेन समेति जथा रघुबीरा, उतरे जाई बारिनिधि तीरा। मिला बिभीषन जेहि विधि आई, सागर निग्रह कथा सुनाई। जब हनुमानजीले आएर माता सीताजीको सबै वृत्तान्त त्यहाँ सुनाए, श्री रामजी बडा प्रसन्न हुनुभयो। प्रसन्न हुने कुरा नै भयो कि हरण गरेर कसले कहाँ पुर्याएको छ, यो त शङ्का भइसकेको थियो, रावणले हरण गरेको छ। हालाकि सङ्केत त पहिले सुग्रीवद्वारा पनि प्राप्त भयो, जटायुद्वारा पनि प्राप्त भयो, अनि सम्पातीले त स्पष्ट गरिदियो। त्यसैका आधारमा निश्चित गरेर जब त्यहाँ आए, अब समुद्रको किनारामा सबैको उपस्थिति भयो। अब यो समुद्रबाट पारी कसरी जाने, यसमा विचार विमर्श हुन लाग्यो। सेना समेति जथा रघुबीरा, उतरे जाई बारिनिधि तीर। अब सबैले यो छलफल गर्न लागे कि यो समुद्रबाट पार कसरी पाउने। अनि यो छलफल चलिरहेको छ। उतापट्टि रावणका दरबारमा समुद्रका पारी शत्रुको पक्ष आएर बसेको छ। त्यसका लागि कस्तो नीति निर्णय, कस्तो योजना बनाउने, यो सबै चर्चा चल्दा विभीषणजीले भन्नुभयो कि सबैभन्दा राम्रो हजुरले यो द्वेष नगर्नुहोस्, बरु माता जानकीजीलाई जसरी ल्याउनु भएको थियो त्यसरी आदरका साथ पठाइदिनुहोस्, आदरका साथ। अब यो सहन भएन रावणलाई। अब जसका लागि यति सबै गरे, अब त्यसलाई यहाँ आएर मैले आफ्नो तर्फबाट हार खानु, छोडिदिनु, यो त राम्रो भएन। अझ ज्यादा नीतिका कुरा जब विभीषणजीले भन्न लाग्नुभयो त विभीषणलाई नै लात्ती हानेर निकालिदिए। अब निकालिदिएपछि ती आकाश मार्गबाट आफ्ना मन्त्रीका साथमा विभीषणजी रामदलको शरणमा आइपुगे। भगवान रामको शरणागति भए। भगवानले पनि शरणागत भएका विभीषणलाई स्वीकार गर्नुभयो। त यो प्रसङ्ग मिला विभीषण जेहि विधि आई, जेहि विधि जसरी जुन प्रकारले आई मिला आएर शरणागत हुन पुग्यो। यो सबै वर्णन, यो प्रसङ्ग कहाँको चलिरहेको छ? काकभूषणजीले गरुडजी महाराजलाई यो सबै कथा सुनाउँदै हुनुहुन्छ। सागर निग्रह कथा सुनाई। सागर निग्रह, सागर समुद्रलाई निग्रह भनेको रोक्नु बाँध्नु, निग्रहको अर्थ रोक्नु बाँध्नुमा भयो। अनि जसरी गर्नुभयो, समुद्रको किनारामा आएर प्रार्थना गर्नुभयो श्री रामजीले। लक्ष्मणजी भन्न लाग्नुभयो, अरे महाराज कहाँ यो प्रार्थनाका पछि लाग्नुहुने हो? तर होइन, श्री रामजीको जो भाव, जो एक मर्यादा थियो, पहिले प्रणाम गर्ने, निवेदन गर्ने, राम्ररी वार्ता गर्ने। यदि सहजै रूपमा वार्ता भइहाल्यो भने द्वेष किन गर्नु पर्यो, दण्ड किन दिनु पर्यो? सामान्य बातचितैले कुरा समाधान भयो कुनै कुराको भने किन दण्डका पछि लाग्ने, किन आक्रमण गर्ने, किन झगडा गर्ने? त पहिलो नीति कस्तो हो? वार्ताको नीति। दोस्रो अलिकति धम्क्याउने खालको त्यस्तो वार्ता गर्ने। तेस्रोमा फेरि दण्डका लागि जाने, हुँदै भएन भने। अनि जब यो बाणले म समुद्रै सुकाइदिन्छु भनेर भगवान तयार हुनुभयो, समुद्रदेव स्वयं प्रकट भएर भगवान रामको स्तुति गरे। अनि मार्गका लागि बाटो बताइदिए कि हजुरका दलमा नल नील नाम गरेका दुई बाँदर छन्, यिनीहरूलाई कस्तो वरदान र यिनीहरूको कस्तो प्रसिद्धि छ भने यिनीहरूले स्पर्श गरेका पत्थरहरू जलमा डुब्दैनन्, यिनीहरूले जलमा पनि यसरी उतार्नेवाला पत्थरका साथमा यहाँ मार्ग बनाउन सक्छन्, यिनीहरूको सहायता लिनुहोस्, हजुरको कृपा दृष्टि त छँदैछ र यसपछि यो मार्ग सहज हुनेछ। नल नील नाम गरेका ती दुई बाँदर, नल जो थिए विश्वकर्माका अवतार अंशका रूपमा जन्मेका हुन्, नील जो थिए अग्निदेवका अंशबाट उत्पन्न भएका हुन्। त एक विश्वकर्माको अंशबाट उत्पन्न भएका, एक अग्निदेवको अंशबाट उत्पन्न भएका ती दुवै नल नीलले समुद्र बन्धन गर्न सहज पारिदिए। सुन्दर तरिकाले त्यो समुद्र बन्धन भयो, सेतु त्यसमा बनाइयो। तब यस प्रकारले सागर निग्रह कथा सुनाई, समुद्रको बन्धन जसरी गरियो त्यसको कथा त्यहाँ सुनाइयो। सेन समेति जथा रघुबीरा उतरे जाई बारी निधि तीरा, मिला बिभीषन जेहि विधि आई, सागर निग्रह कथा सुनाई। सेतु बाँधि कपिसेन जिमि उतरी सागर पार, गयौ बसेठी बीरबर जेहि विधि बाली कुमार। केही दिनमै खेल खेलमै बडा कौतुकका साथमा रमाइलो गर्दा गर्दै त्यो वाला दुस्सह मानिने वाला त्यो सेतुबन्धनको कार्य पनि पूर्ण भयो। अनि नलनीलका सहित सबै बाँदरहरूका सहित श्रीराम सेतुमा पार पुग्नुभयो। सेतु बाँधी सेतुको बन्धन गरे। कपिसेन जिमी बाँदरी सेनाले जसरी सेतु बन्धन गर्यो र त्यसपछि उत्तरी सागर पार, त्यो समुद्रको पारी ती सबै पुगे। त्यसको वर्णन काकभूषण्डीजीले गर्नुभयो। अनि त्यहाँ पुगेपछि एक सुबेल पर्वतमा बास भयो। सुबेल पर्वतमा बास बसे। अनि त्यसपछि नीति निर्धारण गरियो, के गर्ने, अब यहाँ आइपुग्यौँ, यहाँबाट सिधै आक्रमण गर्न जाने कि या हामीले आक्रमणको विकल्प पनि केही कुरा छ। तब त्यहाँ भगवान श्रीराम त कहिले पनि आक्रमणको पक्षमा सिधै रहनु भएन, जहिले पनि वार्ताको पक्षमा हुनु। त एकपटक फेरि वार्ताका लागि बालीपुत्र अङ्गदजीलाई पठाउने निश्चय भयो। गयौ बसिठी वीरवर, बसिठी भने दूतका रूपमा जो गएको वीरवर जेहि विधि बाली कुमार। अनि बाली कुमार अङ्गदजी दूतका रूपमा लङ्का दरबारमा पुगे। अनि त्यहाँ पुग्नुभन्दा पहिले बाटैमा एक रावण पुत्रलाई त बाटैमा उद्धार गरिदिनु, बाटैमा फेला परे। यो धेरै ठाउँमा वर्णन छैन, बालीजी सिधै गएको वर्णन छ, तर बाटोमा एक रावण पुत्रको उद्धार गरेर पुग्नुभयो। अनि जसरी आफ्ना नीतिका कुराहरू भन्नुभयो, बाहुबलको परिचय दिनुभयो, अनि आफ्ना एक पाउलाई अडिग गरेर भुइँमा राख्न सफल हुनुभयो। यसका कारणले अङ्गदजीको नाम बडा प्रेमका सहित आदरका सहित लिइन्छ, बलशाली अङ्गदजी भनेर। अनि रावणले पनि हार मान्यो। अनि यति जोरले भुइँमा मुक्का हान्नुभयो, सारा दरबार हल्लियो, रावण हल्लियो। रावणका दसैँ मुकुटहरू भुइँमा खसे। ती खसेका चार मुकुट त अङ्गदजीले कुन बेला त्यहाँबाट हावामा फालेर रामदलको समीपमा पुर्याइदिए थाहै भएन। बाँकी 6 मुकुट मात्रै प्राप्त गर्यो। त यस प्रकारको अङ्गदजीको बलको, अङ्गदजी र रावणका बीचमा भएको संवादको यो सबै वर्णन काकभूषण्डीजीले गर्नुभयो। सेतु बाँधी कपिसेन जिमि उतरी सागर पार, गयौ बसेती वीरवर जेहि विधि बाली कुमार। निशिचर कीस लराई बरनिसी विविध प्रकार, कुम्भकर्ण घननाद कर बल पौरुष संहार। अङ्गदजी चेतावनी दिँदै आफ्नो दलमा फिर्ता आउनुभयो। चेतावनी दिए रावणलाई, आफ्नो वंशलाई यदि बचाउन चाहन्छौ भने अझ पनि समय छ, माता जानकीलाई सकुशल सादर फिर्ता गरिदेऊ। यदि यो गर्दैनौ भने तिमी नै तिम्रा वंशको नाशका लागि दोषी हुनेछौ। अरे यो बानरले आएर ठुलो कुरा गर्छ भन्ने रावणको सोच भयो। आफ्नो बाहुबलको धेरै प्रशंसा गरेका बेलामा अङ्गदजीले बताइदिनु भयो, तिम्रो बाहुबल कति छ? मेरा पिताजीका काखमा 6 महिना त च्यापिएर बस्यो। अरू अरू पनि यस्ता प्रसङ्ग जहाँ कुनै बेला रावण पराजित भएको थियो, सहस्रबाहु आदिका प्रसङ्गहरू पनि बालीनन्दन अङ्गदले बताएपछि एकछिनका लागि रावण अलिकति खिन्न भए पनि त्यसलाई नसुने जस्तो गरेर आफ्नै बलको परोको वर्णन गर्न लाग्यो। अनि अङ्गदजी आएपछि पनि त्यहाँ विविध छलफलहरू भए रावणका दरबारमा।
रावणको पुत्रले समेत विरोध गर्यो, यसो गर्नु हुँदैन, एक पुत्रले, सबै पुत्रले त होइन। अनि यो सब गर्दा गर्दै अन्तिममा रावणको राक्षसी सेनाका साथमा श्री रामको बानरी सेनाको युद्ध हुने निश्चय भयो। अनि बानरी सेनाका यहाँ अब हामीले यत्तिकै कति दिन बसिरहने, अब के गरौँ? अब विभीषणसँग जो राय मस्यौरा लियो, लङ्काका मुख्य रूपले चार फाटकहरू छन्, चारै फाटकमा चार सेना बनाएर पठाइदिने, चारवटा सेनापति बनाए, अलग अलग सासाना टुक्रीका नेताहरू बनाए, सानसाना टुक्रा बनाए, टुक्राका नेता उनीहरूको गर्दा गर्दै एक सेना बनायो। यी त्यस्तै एक सेना बराबर त्यस्तै चार सेनाहरू बनाए। चार सेना के का लागि? चार ढोकाका लागि। अनि दोस्रो दिन बिहान हुने बित्तिकै यी जो चार अलग अलग सेनाहरू बने, अब उनीहरूसँग घोडागाडी केही छैन, रथगाडी केही छैन, अन्य हतियारहरू केही पनि छैन। के छन्? ठुल्ठुला रुखहरू, पर्वतका टुक्राहरू, त्यही समातेर जाने। अनि कसैसँग भए गदा होला, अरू त केही रहेन। आफूसँग त्यस्तो कुनै साधन नभएर पनि युद्ध गर्नका लागि लङ्काका चारै ढोकामा बिहानैदेखि उभिए। अब यस प्रकारले राक्षसहरू र बाँदरहरूका बीचमा युद्ध प्रारम्भ भयो। बरनी से विविध प्रकार युद्धका लागि राक्षसहरू पहिले किल्लाका भित्रैबाट युद्ध गर्ने, अनि कहिले बाहिर आउने, कहिले ढोकालाई नै बाँदरी सेनाले तोड्न खोज्ने। त यस प्रकारले केही दिनको यो युद्ध जो चल्यो, यसमा मुख्य रूपमा जहाँ राक्षसी सेनाका तर्फबाट धेरै प्रभाव पर्न गयो, बानरी सेनालाई धेरै चोट पुग्यो, त्यो मुख्य रूपले दुईवटा युद्धमा हो। जब एक कुम्भकर्ण आएर एक्लै बानरी सेनाको तहस नहस गरिदिन्छ, दोस्रो मेघनाद आएर लक्ष्मणजीलाई शक्तिले प्रभावित गर्दछ। यी दुईवटा युद्ध यस्ता भए जसमा बानरी सेनाले ठुलो चोट प्राप्त गर्यो। अनि रावणका साथ त छँदैछ, रावण त बलशाली थियो नै। रावणका साथमा युद्धमा त स्वयं भगवान श्री राम उत्रिनु भएको थियो युद्धमा। र मुख्य रूपले रामजीको सेना, बानरी सेना, रावणको राक्षसी सेनाका बीचमा भएको युद्धमा यी दुई प्रसङ्ग विशेष रूपले विशेष रहे। कुम्भकर्णलाई निद्राबाट जगाएर जो युद्धका लागि प्रेरित गर्यो, हालाकि इच्छा थिएन कुम्भकर्णको, कुम्भकर्णले पनि ज्ञानको कुरा दियो, तर अब जब यति धेरै अगाडि बढिसकेका छौ भने मैले पनि आफ्नो तर्फबाट प्रयास गर्छु र एक किसिमले परम गतिलाई प्राप्त भयो। मेघनादका बारेमा पनि शक्तिलाई प्राप्त गर्नेवाला, मेघनाद इन्द्रलाई जित्नेवाला, निद्रा विजयी ऊ पनि थियो। त यसमा लक्ष्मणजीद्वारा जो मेघनादको वध भयो, यो प्रसङ्ग पनि बानरी सेनामा एक किसिमले हाहाकार गर्नेवाला थियो, सजिलो थिएन बानरी सेनाका लागि। त यस प्रकारले कुम्भकर्णको, मेघनादको, अन्य अन्य राक्षसहरूको बल पौरुष संहार, उनीहरूको बलको बखान गरियो, पौरुष उनीहरूको बल कस्तो देखियो युद्धका मैदानमा त्यसको वर्णन गरियो, अनि कसरी मेघनाद, कुम्भकर्ण आदि यी ठुल्ठुला सैनिकहरूको संहार गरियो यसको पनि काकभूषण्डीजीले गरुडजीका समक्ष विस्तारमा वर्णन गर्नुभयो। निशिचर की लड़ाई बरनी से विविध प्रकार, कुंभकर्ण घननाद कर बल पौरुष संहार, निशिचर निकर मरण विधि नाना। रघुपति रावण समर बखान। रावण बध मंदोदरी शोका, राज विभीषण देव अशोका। धेरै दिनसम्म युद्ध चलेको थियो र यसमा निशिचर निकर मरण विधि नाना, निशिचर राक्षसहरूका निकर भन्नाले समूह, मरण विधि नाना अनेक प्रकारले जो मृत्युलाई वरण गरे, राक्षसी सेनाको संहार हुँदै गयो। जसरी बाँदरी सेनाले आफ्नो पौरुष देखाए, अनि अन्तिममा यो सबै भएपछि रघुपति रावण समर बखाना। रघुपति रावण, रावणको अर्थ हो रावयति इति रावण, अरूलाई रुवाउनेवाला, अनि रघुपति पालन गर्नेवाला। यी दुवैका बीचमा जो युद्ध भयो, एक दुख दिनेवाला, एक पालन गर्नेवाला, यी दुवैको अर्थ यस्तै त भयो। राम भन्नुहुन्छ भने आनन्द दिनेवाला, आनन्ददायक, यो अर्थ आउँछ रामको। रघुपति यो वंशमा उत्पन्न भएर सबैको पति पालना गर्नेवाला, यस प्रकार। अनि यिन दुवैका बीचमा राम र रावण, राम रावण युद्धै भन्छन्, यी दुवैका बीचमा समर बखाना, समर युद्धका लागि भनिएको हो। बखाना बखाना वर्णन गर्नुभयो। रावण वध, अब कसरी रावण वध भयो? रावण त मर्दैन। श्री रामजीले कतिपटक भुजा काटिदिनु भयो, शिर काटिदिनु भयो, फेरि तुरन्त नयाँ जडान भए जस्तै। कस्तो हुँदो होला है? यहाँबाट एक पटक बडा जोडले मेहनत गर्यो, 20 भुजा काटिदिनु भयो, 10वटा टाउका काटिदिनु भयो, अरे ल अब मेरो विजय भयो, रावण मर्यो भन्ने हुन्छ होला। यो सोच जबसम्म मनमा उत्पन्न भयो तबसम्म त फेरि हात जस्ताका त्यस्तै, शिर जस्ताका त्यस्तै। यस्तो रावण सजिलो थिएन जित्न। अनि जब विभीषण सहायक भयो, विभीषणले अमृतकुण्डका बारेमा बतायो, किनकि बाण कहाँ प्रहार गरिन्थे? छातीमा, गलामा, शिरादीमा, नाभिमा त कसैले बाण प्रहारै गरेन। अनि जब नाभिलाई लक्षित गरेर यो अमृतकुण्ड सबभन्दा प्रहार पहिले गर्नुभयो, त्यसपछि भगवानले रावणका दसैँ शिरलाई काटिदिनु भयो, 20 भुजालाई काटिदिनु भयो। अरे त्यसपछि पनि बडा वेगका साथमा रावण आयो, भुजा छैनन्, शिर छैन, तर पनि आयो। त्यसपछि श्री रामजीले यो शरीरका पनि दुई भाग गरिदिनु भयो, कमरबाटै काटिदिनु भयो। तब गएर आफू ढल्ने बेलामा पनि अनेक बानरहरूलाई मिच्दै आफू भुइँमा ढल्यो। उता भगवानका बाणले कति मान सम्मान प्रदान गरेको छ रावणका शिरलाई, रावणका हातलाई भने ती जब बाणले रावणका भुजालाई छेदन गर्छन्, शिरलाई छेदन गर्छन्, ती बाणहरूले भुजा र ती शिरहरूलाई मन्दोदरीका समक्ष पुर्याएर आउँछन्। अनि फिर्ता आएर ती बाण कहाँ आए? भगवान श्रीरामका तर्कसमा आफै आउँछन्। रावणको मृत्युमा शरीर त यहीँ रह्यो, तर भुजा र शिर सम्मानका साथमा रानी मन्दोदरीका अगाडिसम्म पुर्याएर आए। हेर्नुहोस्, यस प्रकारले रावण वध, रावणको वध भएको अनि मन्दोदरीका सामुन्ने शिर र हात आइपुगेपछि मन्दोदरी शोका, मन्दोदरीले शोक गरिन्, विलाप गरिन्। राज विभीषण देव अशोका। अनि जब रावणको वध भयो, भगवानले आज्ञा दिनुभयो यो रावणको अन्त्येष्टि संस्कार गर, यो गर्ने अधिकार विभीषणसँग छ। विभीषणलाई अन्त्येष्टि क्रियाका लागि आदेश दिनुभयो। अन्त्येष्टि क्रिया सब सम्पन्न भइसकेपछि राज विभीषण, लङ्काको राज्य विभीषणलाई सुम्पिदिनु भयो। यानि लङ्कामा विभीषणको राज चल्यो। अब यस प्रकारले जब विभीषणको राज्याभिषेक हुन्छ, सारा स्वर्गमा रहेका देवताहरू कस्ता भए? अशोका, शोकले रहित भए अनि भगवानमाथि अनेक प्रकारका पुष्पवृष्टि गर्न लागे। निशिचर निकर मरण विधि नाना, रघुपति रावण समर बखान। रावण बध मन्दोदरी शोका, राज विभीषण देव शोका। सीता रघुपति मिलन बहोरे, सुरन कीन्ही स्तुति कर जोरी। पुनि पुष्पक चढ़ी कपिन समेता, अवध चले प्रभु कृपा निकेता। अब जो प्रसङ्ग आयो, सीताजीको हरण गरेर रावणले लगेर गएको थियो। त्यसबेला रामचरितमानसमा वर्णन आउँछ, यहाँ पनि वर्णन आयो। पुनि माया सीता कर हरण, रावणले सीताको हरण गर्यो। रावण आफ्नो मायाको प्रयोग गर्न आएको थियो। माया ठगेर चोरेर लगेर जाउँ, तर भगवानले सक्कली सीता पहिले लुकाइदिनु भयो, माया रचित सीता राखिदिनु भयो। अब रावणले हरण गरेर कसलाई लगेर गयो? माया रचित प्रतिबिम्बलाई। ठग्न आएको रावण भित्रभित्र आफै ठगियो, थाहा छैन। तब यहाँनिर यही वर्णन गरियो, यहाँनिर सीता रघुपति मिलन बहोरी, यहाँ मायाको सीता भनेको छैन। जब सीताजीलाई सन्देश दिएर पालकीमा राखेर सीताजीलाई सादरका साथमा राक्षसगण लिएर आए, विभीषणजीले यो व्यवस्था गरिदियो। अनि भगवानले भन्नुभयो, अरे पालकीमा किन, बरु पैदल हिँडाएर लिएर आउनुहोस्, कमसेकम बाँदरहरूले यतिको इच्छा भएको छ दर्शन गर्ला। अनि त्यहाँ आएपछि सबभन्दा पहिले के गर? अग्निमा प्रवेश गर। अब यो मात्र यस्तो कुरा यदि हामीले पढ्यौँ, कसैले पढ्यो, लङ्कामा बसेका कारणले सीता मातालाई अग्निमा प्रवेश गर्न लगायो, परीक्षा दिन गर्न लगायो, यति मात्रै पढेको व्यक्तिले राम्ररी यसको कथावस्तु बुझ्न सक्दैन। जसलाई यो पनि थाहा छ, पञ्चवटीमा भगवानले सीता मातालाई अग्निमा प्रवेश गर्न आज्ञा दिनुभएको थियो, आफ्नो प्रतिबिम्बलाई यहाँ राख्न भन्नुभएको थियो। जसले त्यो पनि पढेको छ, बुझेको छ, उसलाई यो कुरा बुझिन्छ। यहाँनिर पनि आफ्नो सत्यता प्रमाणित गर्ने बहानामा माया रचित सीताजीलाई अग्निमा राखेर सक्कली सीतालाई बाहिर ल्याउनेवाला कुरा हो। यो त कब आउला? जब राम्ररी पुरै स्वाध्याय गर्ला। यदि स्वाध्याय गरेन, पढ्दै गए, यो कुरा बुझिँदैन, जानिँदैन। सीता रघुपति मिलन बहोरी भयो, देवताहरू आइपुगे, महाराज जय होस् जय होस्, पुष्प वृष्टि के के छ। अब देवराज इन्द्रले विशेष अनुरोध गरे, महाराज हजुरले यति सुर काज सम्पन्न गरिदिनु भयो, के गर्नुभयो? सुर काज सम्पन्न गर्नुभयो, देवताहरूको काजलाई सिद्ध गरिदिनु, म के गरौँ? इन्द्र देवताले भन्नुहुन्छ म के गरौँ? भगवानले भन्नु ल एक काम गर, यहाँ भालु बाँदर धेरै मृत भएका छन्, जति भालु बाँदर मरेका छन् सबैलाई अमृत प्रदान गरेर यिनीहरूलाई जियाइदियो। राक्षसहरू त कोही बाँकी थिएनन्, शरीर बाँकी रह्यो भने सबै तरेर गए, त उनीहरूलाई जिवाउनेवाला अर्थै रहेन। उनीहरू सबै भगवानको लोकमा प्राप्त भइसकेका थिए। अनि भालु बाँदरहरूलाई जति मरेका थिए सबैलाई इन्द्रले सञ्जीवनी ज्ञानद्वारा, अमृतको ज्ञानका द्वारा, अमृत वर्षाका द्वारा सबैलाई जियाइदियो, फेरि मृत्युबाट जोगाइदियो। सुरन किनी स्तुति कर जोरी, देवताहरूले हात जोडेर प्रार्थना गरेको यो प्रसङ्ग। अनि त्यसपछि भगवानले भन्नुभयो कि हेर विभीषण, अब मेरो त्यो समय आयो, अब म एकछिन पनि विश्राम गर्न सक्दिनँ। पुनः पुष्पक चढी, अब मैले भरतसँग भेट्नु जान्नै पर्छ अयोध्यामा, अब ज्यादा पुग्नुपर्ने समयमध्ये अब ज्यादा बाँकी छैन, त्यसैले अब जाने व्यवस्था गर। अनि पहिले त पुष्पकमा चढेर भित्रबाट हिरा मोती जवाहर लिएर सबै मणि मुक्तावली त्यो लिएर सबै कपिहरूमा बाँदरहरूमा बाँटिदिए, राम्रा राम्रा वस्त्र, राम्रा राम्रा गहना। अनि त्यसपछि पुष्पक विमानमा सबै बाँदर आदि सबै चढेर कहाँ अवध चले प्रभु कृपा निकेता। अनि बाटोमा माताजी सीताजीलाई पञ्चवटीसम्मको कथा बताउँदै आउनुभयो। बाँकी यताको कथा त थाहा छ नि, पञ्चवटीसम्मको कथा यहाँनिर हामीले यो रामेश्वरम हो, यहाँ मन्दिर स्थापना गऱ्यौँ, भगवान शिवको पूजन गऱ्यौँ, यहाँ सेतु बन्धन गऱ्यौँ, यो सुबेल पर्वत यहाँ हामी बसेका थियौँ, यो सेतु बन्धन, यो पम्पा सरोवर, यो किष्किन्धा, यी अनेक ऋषिहरूका ये आश्रम, यो पञ्चवटी, यो सब देखाउँदै भगवानले त्यो पुष्पक विमान कहाँ उतार्नु भयो? ऋषिहरूका आश्रममा उतार्नु भयो, ऋषिहरूसँग भेट गर्नुभयो, अगस्त्य आदि ऋषिसँग भेट गर्नुभयो, वाल्मीकि आदि ऋषिसँग भेट गर्नुभयो। अन्तिममा प्रयागमा स्नान आदि गरेर सीता माताले गङ्गाजीको प्रार्थना गर्नुभयो, धन्यवाद गर्नुभयो। अनि त्यो समय भगवान श्रीराम भरद्वाजीका आश्रममा जानुभयो। अनि त्यहाँबाट हनुमानजीलाई अयोध्या पठाउनु भयो। ल हेर त उहाँको हाल समाचार पनि बुझ, के छ व्यवस्था, मैले आउनु पर्ने कि नआउनु पर्ने, समय त पुरा भयो, त्यहाँको स्थिति बुझेर आओ अनि खबर पनि गर, म आउँदैछु, सबै कुरा बुझेर गर्नु। अनि अयोध्यामा पुग्नुभयो। अयोध्यामा सबै दुखी छन्, बेहाल छन्। अब आज एक दिनको समय, आज यदि श्रीराम पुग्नु भएन भने म त मर्छु भन्नेमा पनि भरतजी पुग्नु भयो। यो सबै दुखी अवस्था देखेपछि भगवान श्रीराम, माता सीताजी, लक्ष्मणजीका सहित विभीषण आदिका सहित आइसक्नु भएको छ। पुष्प विमानमा अहिले चढेर प्रयागमा ऋषिका आश्रममा हुनुहुन्छ। यस प्रकार सबै कुरा विवरण बताएपछि हनुमानजी फेरि सबै खबरका साथमा त्यहाँ भगवान भएको ठाउँमा पुग्दछन्। अनि यो खबर गरेपछि अवध चले प्रभु कृपा निकेता, त्यहाँबाट अवधका लागि प्रस्थान गर्नुहुन्छ। सीता रघुपति मिलन बहोरे, सुरन कीन्ही स्तुति कर जोरी। पुनि पुष्पक चढ़ी कपिन समेता, अवध चले प्रभु कृपा निकेता। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।